Is it all inside of my head? Maybe you still think I don't care, but all I need is you. Yeah, you know it's true. Yeah, you know it's true. Forget about where we are and let go. We're so close. If you don't know where to start, just hold on and don't run. No, we're looking back, we messed around, but that was then, and this is now. All we need's enough love to hold us where we are.
ल है गाइस, हामी चाहिँ बिहानको 4 बजे हिँडेका छौँ।
Hello guys, welcome to my second vlog day है।
Hello, good morning.
ल guys, this is the morning view है त।
लेट लाग्छ भनेर।
यो चाहिँ हाम्रो बिहानको सिन हेर्नुहोस्। अहिले कति बज्यो भन्दाखेरि हाम्रो 5 बज्यो है। 5 बजे यस्तो उज्यालो भएको छ यहाँ, हेर्नुहोस्, हेर्न सक्ने हुनेछ।
ओ दिदी, 5 बजे त हेर्दा 6 बजे जस्तो उज्यालो छ त।
हेर्नुहोस् कस्तो दामी छ ल। अनि जुम हुँदैन रहेछ यसमा, यसरी।
1 घन्टा भयो हामी हिँडेको, 10 मिनट बाँकी छ है।
उफ,
हामी हिँडेको 1 घन्टा भयो।
उहाँ पनि राम्रो छ मेरोपट्टि है, नेचर जस्तै। हा कुरो। अनि हाम्रो दिदी चाहिँ पुरै रेस्ट हान्नु भएको छ। ल गाइज, अब हामी चाहिँ यहाँ हिँड्दैछौँ। अहिले उज्यालो भइसकेको छ है, एकदम राम्रो भ्यू तपाईँहरूले देखाउनु भयो होइन। अनि यति नै राम्रो हाम्रो बुढी पनि छ, मेरो बुढी एकदम होइन। अनि ठ्याक्क लाएर अब हामी चाहिँ यस्तै घुम्दै एकदम ट्रेकिङ गर्दै, हाम्रो साथीहरू चाहिँ पछाडि नै छोडिरहेको छ है। अब साथीहरूलाई अब पछाडि नै हुनुहुन्छ। अब हामी चाहिँ यसो बिस्तारै बिस्तारै हिँडिरहेको छौँ बस्दै बस्दै। अनि हाम्रो दिदी चाहिँ यतै हुनुहुन्छ। ऊ हाम्रो दिदीलाई
हामी पर्खिरहेको हो, ट्राभलिङ गरिरहेछौँ, रमाइलो भइरहेछ,
अनि तपाईँलाई कतिको सजिलो भइरहेको छ त?
सजिलो भएको छ।
हो र?
हिँडेको अनुभव भएन आज।
हो नि। अनि हाम्रो
हिजो पनि औषधि खाएर सुतियो।
ब्रोफिन खाएर छुट्टी हजुर, के गर्ने है। तपाईँहरूलाई चाहिँ एकदम काठमाडौँबाट आउनु भएको हजुर?
हल्का गाह्रो भइरहेछ होइन। हामी यो नि काठमाडौँ कलङ्कीदेखि आएको।
ए कलङ्कीदेखि आएको है। कस्तो लागिरहेको तपाईँलाई यात्रा है?
हजुर, रमाइलो लागिरहेछ, बिस्तार बिस्तार हिँडेको हामी त।
हो नि,
हामीले पनि हिजो 1 घन्टा औषधि खाएर सुतेको, अहिले फेरि खानु पर्ला जस्तो छ।
हो नि।
बाबु कहाँबाट आउनुभएको?
हामी त्रिशुलीबाट।
बाबु म काठमाडौँबाट आएको हो,
ए ल,
ए हाम्रो अङ्कल नै हुनुहुन्छ है, अङ्कल यता।
काठमाडौँबाट आएको म अङ्कल भन्नुहुन्छ होइन, म आएको हो दर्शन गर्न आएँ भगवान्को।
ल हेर्नुहोस् त। हजुर
अब यति भन्दै आफ्नो कुरो टुङ्गाउँछु,
धन्यवाद रे के।
हो नि, ठिक छ, ठिक छ, रमाइलो भइरहेको छ है।
सामर्थ्य भएन।
अब सबैजना भेटघाट भइरहेको छ, जे होस् हेर्दै गर्नु होला भन्न चाहन्छु है गाइस।
ल है गाइस है, यहाँ चाहिँ पुरै मेरो गालै पुरै टल्किरहेको छ है। हाम्रो यो हिउँको एकदम लाइटले होला होइन, तपाईँले यहाँ देखिरहनु भएको छ कि छैन? ल हेर्नुहोस् है, यहाँ चाहिँ पुरै डाँडामा चाहिँ पुरै हिउँ लागेको छ है। एकदम दामी सिनरी देखिरहेको छु है, एकदम राम्रो छ ठाउँ पनि। सिनरी हेर्दै गइरहेको छु। जे होस्, अब हामी चोलाङपाटी आइपुग्न लागेको छौँ। अनि चोलाङपाटीमा चाहिँ अब हामी चियासिया खान्छौँ, चियासिया खाएर अनि त्यसपछि यसो फोटोसोटो खिच्छौँ। अनि हाम्रो टोलीहरू चाहिँ सबै पछाडि छ, हाम्रो भिनाजु चाहिँ एकजना अगाडि हुनुहुन्छ। त्यही हो गाइस, ट्रेकिङ चाहिँ एकदम रमाइलो भइरहेछ। हाम्रो गोसाइकुण्ड ट्रेकिङ चाहिँ एकदम बबालै रमाइलो भइरहेछ। हेर्दै गर्नु होला गाइस, तपाईँहरूले हेरेर मनोरञ्जन लिइरहनु होला भन्न चाहन्छु गाइस है त, हेर्दै गर्नु होला। हेर्नु फुलहरू, यो फुलहरू चाहिँ एक हामीलाई लेग लाग्ने फुलहरू हो यो चाहिँ है। हेर्दाखेरि राम्रो लाग्छ, तर यसले नै हो हामीलाई लेग लाग्ने गाइस है। टन्नै फुलिरहेको छ। ल गाइस, हामी चाहिँ यहाँ चोलाङपाटी आइगएको छौँ। अनि हामी यहाँ सबैजना बसिरहनु भएको छ, थकाइ मारिरहनु भएको छ। त्यही हो, हामी पनि अब एकछिन बस्छौँ, थकाइ मार्छौँ, चिया खान्छौँ। त्यसपछि यहाँ चाहिँ दुईवटा दुईवटा होटल रहेछ, लाङटाङ लिरिङ भ्यू र होटेल लाङ के टिबेट माउन्टेन भ्यू, दुईवटा रहेछ यहाँ चाहिँ है। यहाँ चाहिँ टन्न लगाएर अब चियाहरू खानु पर्यो, त्यही हो। अनि त्यसपछि हामी बढ्छौँ। उता देखिरहेको चाहिँ हाम्रो लौरी विनायक त्यहाँ हो। त्यहाँ अब पुग्नलाई हल्का इनर्जी चाहिन्छ, त्यही भएर यहाँ चाहिँ खानेकुराहरू खाँदैछौँ। त्यही हो, हेर्दै गर्नु होला गाइस है त। ल गाइस, हामी चाहिँ अब यहाँबाट माथि उक्लेको छौँ है। तल के भन्छ त्यो तलको बेसबाट चाहिँ माथि हामी लौरी विनायक उक्लेको छौँ। अनि यताबाट चाहिँ एकदम राम्रो दृश्य देखिरहेको छ हिमालको, तपाईँहरूलाई अब देखाउनेछ है, हेर्नु है त।
जाम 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 भन्छ त्यो बेला।
ल गाइस, अहिले हामी चाहिँ यता लौरी विनायकको बिचतिर आइपुगेको छौँ है।
कहाँ खसी बोतल
हामी चाहिँ यहाँ हिँड्दा हिँड्दा थकित भएर हामी यहाँ एकछिन बस्यौँ, टिकटकहरू बनायौँ है। अनि हिमालको दृश्यहरू हेऱ्यौँ, एकदम राम्रो भ्यू देखिरहेको छ यताबाट। घाम पनि त्यति लागेको छैन, शीतल शीतल छ आज है। त्यही हो, हेर्दै जानु होला। अनि हामी अब यहाँबाट एकछिन कति अझै लाग्छ, 1 घन्टा लाग्छ होला लौरी विनायक उक्लिनलाई। त्यही हो, पछाडि हेर्नुहोस् भ्यू, आहा यस्तो पछाडि भ्यू त यार साँच्ची हो, एकदम राम्रो क्या, एकदम बवाल भ्यू छ कि पछाडि, एकदम सबै हिमाल हो यो है हाम्रो पछाडि ब्याकग्राउन्डमा। त्यही हो गाइस, हेर्दै गर्नु होला भन्न चाहन्छु। बुढी रेडी भइसक्यो ल, अब कति गाह्रो भएको छैन
हो छैन, मलाई त त्यस्तो गाह्रो भएन।
अनि गाह्रो भएको छैन है। ओके, मलाई पनि गाह्रो भएको छैन। अब आज चाहिँ यसपालि चाहिँ एकदम राम्रोसित आइपुगेँ। पहिला चाहिँ अलिकति गाह्रो भएको थियो लौरी विनायकमा मेरो साथीहरूसँग आउँदाखेरि है।
अहिले म उहाँको लौरे विनायकको फोटो नै खिच्छु, भिडियो खिच्छु।
अनि त्यही हो, आज चाहिँ यसपालि चाहिँ अलिकति राम्रो भएको छ, सजिलै भएको छ। हेर्दै जानु होला गाइस है त। ल
होइन कि म
भिडियो खिचिरह जेपाते गरेर बबाल।
पछाडिको भिडियोमा
दाइ भयो भयो ल भयो भयो दाइ दाइ भयो भयो ल भयो भयो दाइ।
ल भयो, ल भयो, ल भिनाजु,
म त अब
ल खिचिराखेको छु। ल अँ
ल न पोस्टिङको भयो त अब यो त सेपमा राख्ला त।
ल भयो। ल गाइस, हामी चाहिँ अहिले यता लौरी विनायकको ठ्याक्कै अहिले यहाँ यता के बिचतिर आइपुगेको छौँ है। यताबाट अझै माथि बाँकी छ। ल लौरी विनायकमा उक्लिनको लागि अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ, टिकटक बनाउँदैछौँ, भिडियोहरू बनाउँदैछौँ हाम्रो दिदीहरूले, भिनाजुहरूले।
हेलो,
एकदम राम्रो सिन है। पछाडि हेर्नुहोस्, एकदम
राम्रो लागेर हामीले भिडियो धेरै बनाइरहेको छु है गाइस।
बवाल छ पछाडिको भ्यू, एकदम दामी छ है। भिनाजु चाहिँ पछाडि हुनुहुन्छ, हाम्रो भिनाजु पछाडि रेस्ट गरिरहनु भएको छ। अब म चाहिँ तपाईँहरूलाई देखाउँछु सिनेमेटिक है, यतापट्टिको भ्यू हेर्दै जानु होला। ल गाइस, हामी चाहिँ अहिले यहाँ लौरी विनायकमा आएका छौँ। लौरी विनायकमा ठ्याक्कै है, लौरी विनायकमा यत्रो तलबाट हिँडेर आएर ठ्याक्क लाएर यहाँ चाहिँ लौरो चढाएर पैसा चढाएर होइन, अनि त्यहाँबाट अनि यहाँबाट चाहिँ अनि लट्ठी लिएर जाँदैछ है।
कति खुसी भएर बसिरहेको अब
अझै हामी यहाँ माथि, अझै यहाँ माथि चाहिँ अझै जानु छ यत्रो उकालो होइन।
हेर्नुहुन्छ कि खै हामी त
हेर्नुहोस् न, मान्छेहरू हिँडिराखेको छ, यत्रो मान्छेहरू हिँडिराखेको छ, आज टन्नै छ मान्छेहरू है।
फोटो ए पल्टिन्छ
हाम्रो भिनाजु नै हुनुहुन्छ।
ए भिडियो आइरहेको छ।
त्यही हो, राम्रोसित आइपुग्यो आज हामी यतासम्म। बादलहरू पनि कति राम्रो भ्यू हेर, बादलमाथि हामी छौँ यहाँ आज त सर। ल गाइज, अहिले चाहिँ म अहिले फर्स्ट टाइम यति रमाइलो पाराले, एकदम इजी पाराले म चाहिँ यहाँ आज बुद्ध पार्कमा आइपुगेको छु, एकदम हिँडेर है गाइज, फर्स्ट टाइम। एकदम राम्रो भयो, एकदम मौसम एकदम क्लियर छ आजको दिन। अनि हाम्रो बुढी र यता हाम्रो दिदी चाहिँ एकदम फोटो खिचिरहनु भएको थियो। अनि आज कस्तो लागिरहेछ तपाईँहरूलाई गोसाइकुण्ड जाँदाखेरि?
रमाइलो लागिरह होइन। हाम्रो टिमहरू चाहिँ हामी चारजना चाहिँ मासतिर आइसक्यौँ, अरू चाहिँ तलतिरै हुनुहुन्छ।
हजुर
कहाँ हुनुहुन्छ भने चाहिँ थाहा छैन फेरि।
थाहा छैन हजुर है, फोन लाग्दैन, त्यही हो। अनि यही हो, एकदम दामी छ सिनेरी हेर्नुहोस्। म त अब ठ्याक्क लाएर यसरी यसरी सुत्दिने हो कि हजुर, एकदम बब्बालै लाग्छ कि गाइस, हेर्दै गर्नु होला सिनरी बुद्ध पार्कको, बुद्ध मन्दिर होला है, मन्दिरको सिनरी बबाल छ।
मन्दिर
ल हामी चाहिँ बुद्ध मन्दिरबाट माथितिर लाग्यौँ। अब यहाँ चाहिँ हामी तेर्सो तेर्सो जान्छौँ है, तेर्सो तेर्सो गएर ट्याक्क लाएर तलतिर हेऱ्यो भने हुसुै हुसु छ एकदम।
हुस्सु लागिरहेको छ टन्नै, तर रमाइलो भइरहेछ।
सिजन रमाइलो छ, चिसो चिसो छ। जे होस् सबै कसैलाई केही भएन होइन, त्यही हो सबभन्दा राम्रो।
ग्रुपमा अरे होइन, ग्रुपको मान्छे चाहिँ कोही छैन, हामी चारजनै मात्र सबैमा,
हामी चारजना मात्रै छौँ। हाम्रो भिनाजु फर्स्ट हुनुहुन्छ जहिले पनि।
भ्लगमा नि जम्मै चारजनाको मात्रै आउँछ।
चारजनै मात्र।
ल ठिक छ,
ए अब यस्तो बाटो रहेछ ल।
अब त्यसो त्यसो बाटो हो होइन।
ऊ त्यहाँ गएर बाटो रहेछ।
अब त्यहाँबाट ऊ यस्तो छ हजुर, ल हेर्नुहोस्।
यतिको बस्यो भन्नुहुन्छ।
ओ my God. ल हाम्रो भाइहरूले चाहिँ हेर्नुहोस् न यहाँ, हाम्रो भाइहरूले चाहिँ एकदम राम्रो राम्रो काम गरिरहनु भएको छ, एकदम सर्भिस दिइरहनु भएको छ है।
कति हजारको झोला हो।
ओहो, 1500, 3000, 6000, यो 6000, यो त्यो ब्याग मात्रै 7000को होला ल, 6-7 हजार।
अनि हेर्नुहोस् त एकजना 1500 यो भारी बोकेको एकदम जे होस् पैसा गए पनि अब होइन, बोक्न नसक्ने मान्छेलाई चाहिँ होइन राहतै भइरहेछ भनौँ
अनि भाइहरूले जस्तो गरेर
होइन, राम्रै भइरहेछ भने नि तपाईँहरूले सहयोग गर्नु भएको भने क्या, त्यही हो।
भाइ, अनि यस्तो त्यो पाथी भारामा चाहिँ केबल कार बनाउँदाखेरि अनि भाइहरू जस्तो मान्छेले कहाँ मान्छ त? अनि यत्रो चाहिँ पैसा आइरहन्छ होइन।
अनि अब जाने हो नि त, अब आइपुग्नु लाग्यो त, ल
अब जाने हामी फेरि अब तेर्सो तेर्सो बाटो
कति
निस्किने हो,
हिँड्दैछौँ है।
रेस्ट गर्दै जानुपर्छ हजुर। त्यसो भए पनि रेस्ट गर्दै जानुपर्छ।
ए तर यहाँ एकदमै ढुङ्गाको चट्टानहरू ठुला ठुला रहेछन्।
ठुला रहेछन् बाटो,
आँखालाई रमाइलो बनाइरहेछ।
त्यही हो।
भोलि के बार?
तपाईँहरूलाई अब
भोलि शनिबार।
एकचोटि आउनु भएको छैन भने आउनु होला। अब यो भिडियो जहाँ जहाँबाट हेर्नु भएको छ त्यहाँबाट चाहिँ अब आइदिनु होला भन्न चाहन्छु गोसाइकुण्ड है। ल हेर्दै गर्नुहोस् गाइज है, सिनरीहरू तपाईँलाई देखाउँदै जानेछु।
हेलो हुन्छ बाबा।
यही हो गाइज। आउँछ ल, आउनुभएको छ है सबैजना फर्केर। हामी चाहिँ भर्खर जाँदैछौँ, एकदम गाह्रो नि भइरहेछ, रमाइलो एक्साइटेड पनि लागिरहेको छ। अब यहाँबाट चाहिँ हल्का उकालो हल्का तेर्सो तेर्सो लगेर हामी जाँदैछौँ गोसाइकुण्डतर्फ है। सिनरी एकदम भर्खरै एकदम खुलेको थियो सिन, अहिले चाहिँ फेरि बादल लगाइसक्यो, एकदम एकैछिनमा चेन्ज हुन्छ है मौसम चाहिँ। त्यो यसपालि चाहिँ मजाले आनन्दले गइयो। ल गाइस है त। ल हजुर है, तल चाहिँ हाम्रो यो सरस्वती ताल भने जस्तो लाग्छ मलाई चाहिँ है, सरस्वती ताल जस्तो लाग्छ। एकदम अहिले क्लियर भ्यू देखिरहनु भएको छ, एकदम बबाल भ्यू। अब हामी चाहिँ यहाँबाट तेर्सो तेर्सो माथि हल्का माथि लगाएर यता तेर्सो तेर्सो लगाएर हामी चाहिँ गोसाइकुण्ड पुग्छौँ यताबाट। ल हेर्दै गर्नु होला गाइस है त। त्यही हो। ल हामी चाहिँ यहाँ गणेश मन्दिर माथिबाट चाहिँ हामी यहाँ तल ओर्लिँदैछौँ। अनि हाम्रो भिनाजु आइरहनु भएको छ, हेर्नुहोस् है, एकदम ट्रेकिङ स्टाइलमा हाम्रो यहाँ बुढी पनि हुनुहुन्छ है। अनि मान्छेहरू आज टन्नै फर्किरहनु भएको छ। हाम्रो दिदी चाहिँ अगाडि अगाडि जानु भइरहेको छ। ल हेर्नुहोस् भ्यू हेर्नुहोस् है, एकदम दामी भ्यूहरू चाहिँ एकदम दामी एकदम रमाइलो भइरहेको छ।
दामी छ, चिसो हावा चलिरहेको छ।
अब ऊ त्यहाँ हामीले देखिरहेको चाहिँ भैरव कुण्ड भन्छ होइन। अब त्यहाँ चाहिँ अब फर्किने बेला चाहिँ हेर्नु हुँदैन रे, अहिले त हेर्न मिल्छ रे है।
फर्किँदामा हेर्नु हुँदैन रे, पुरा भैरव कुण्ड गोसाइकुण्डमा आएपछि हेर्नु हुँदैन रे।
ल हामी यहाँ त्यसो त्यसो पुगेर अब हामी लगभग 15 मिनट, ल 15 मिनटमा हामी यहाँ महादेवकोमा पुग्छौँ है।
दर्शन गर्छ।
ल गाइस हामी चाहिँ अहिले यहाँ गोसाइकुण्ड आइपुगेका छौँ है। गोसाइकुण्ड आइपुगेर अब हामी चाहिँ यहाँ नुहाउनेछौँ है। सबैजना नुहाइरहनु भएको छ। हाम्रो यहाँ दिदी भिनाजु पनि नुहाउन तयार हुनुहुन्छ, हाम्रो बबिना पनि। म चाहिँ पछि मात्रै नुहाउँछु, त्यही हो। एकदम रमाइलो छ, घाम पनि लगाइरहेको छ, न्यानो घाम। अब तपाईँलाई म देखाउनेछु हाम्रो गोसाइकुण्डको एकदम राम्रो भिडियो है, हेर्दै जानु होला। ल ल भाउजू पनि भेट भएको छ, हाम्रो भाउजूहरू पनि, दाइ पनि, रमेश दाइ पनि भेट गर्नुभयो, भाउजू पनि, हाम्रो रामचन्द्र दाइ पनि भेट गर्नुभएको छ भर्खरै।
घोडा चढाउनु भयो नि त,
अनि हाम्रो भाउजू पनि आउनुभएको छ, सबैलाई भेट हुनुभएको छ हाम्रो।
घोडा चढ्नु भयो।
उनीहरूलाई कुर्दा कुर्दा एक घन्टा गयो, उनीहरू एक घन्टा माथि पुगिसकेछ।
ल हेर्नुहोस् है त, जे होस् सबैलाई भेट भयो, रमाइलो भयो होइन।
अब भेट्नु पऱ्यो।
भेट्नु पर्यो।
अब नुहाइधुवाइ गर्ने हो सबैजनाले, अनि पूजासुजा गर्छौँ,
लडी
पर्छ भर्खर।
त्यही हो, हेर्दै जानु होला भन्न चाहन्छु है त।
सुमनहरू सबै त्यहीँ बस्ने।
ल हाम्रो दिदीले चाहिँ अब डुब्की लाउनु लाउनु भएको छ हाम्रो गोसाइकुण्ड भगवान्मा होइन, कुण्डमा। अब ल ल ल लगाउनु त, हर हर महादेव भन्नु न। खोइ भएन भएन भएन, कहाँ हुन्छ त्यो, भएन, कपाल भिजेन। हर हर महादेव भनेको गर्नु न, हर हर महादेव। खोइ अब एकचोटि, अब एकचोटि, कहाँ हुँदा त घा। ल भयो भयो, हर हर महादेव गर्नु, ट्याक्क लगाएर
उइस माग्नु।
भयो भयो तिनचोटि।
आफ्नो विस। ल अब नमस्ते गर्नु,
अब डुब्की गर्नु नाक बन्द गरेर।
नमस्ते है भिनाजु।
नमस्ते गर्नु अनि हो। एकचोटि भयो, एकचोटि भयो, जम्मा एकचोटि भयो, दुईचोटि। अब एकचोटि है भिनाजु, अब
म लुगा फेर्छ नि तपाईँ जानु।
भिनाजुलाई कस्तो लाग्यो त यो?
एकदम आनन्द।
तर फ्रेस हुन्छ है, फ्रेस हुन।
होइन हामी त 14 जना जति थियो।
हाम्रो भिनाजुले त एकदम जाडो लाग्यो है। हर हर महादेव भन त, नमस्ते गरेर डुब न। हर हर महादेव नमस्ते गरेर, नमस्ते गरेर डुब के हो। हर हर महादेव भनी अनि आफूले आयो।
कस्तो सिसी हुन्छ अब।
थिएन यो हाम्रो होइन,
हजुर
अब एकचोटि, अब एकचोटि
नाक बन्द गरेर जाऊ।
नाक बन्द गरेर, नाक बन्द गरेर घुप्लुको गर न। 1 2 3 हो। ल यति भएपछि पुग्यो नि। ल
भ्याउँछ होला। अब यहाँ एक घन्टा हो हामी पूजा गर्ने फोटो खिच्ने।
के भनेर नगर्नु?
यहाँ चाहिँ हामी भाउजू अब त फुर्र दौडिन्छ अनि ओर्लिहाल्छ मान्छे। होइन ओर्लिँदा
ल हेर्नु त भाउजू, त्यहाँ नुहाएपछि होइन तपाईँ खुट्टा सुट्टा सबै बिसो हुन्छ।
सबै बिसाउँदो रहेछ भने भाउजू।
दिदी पेटीकोट त्यो यो दिदी पेटीकोट यस्तो
छैन नि पानीको बोतल हो।
त्रिशुल हाम्रो धारा चाहिँ यहाँ है,
यो हाम्रो पानीको बोतल हो क्या?
हाम्रो गोसाइकुण्ड महादेव कि जय भन्छु है।
औ
भयो
अँ
भयो, 1 2
ल छिटो। खै डुबेन डुबेन, टाउको डुबेन।
भएन।
मेरो जति पनि भएन कि क्या।
अँ डुबेन, अलि उता,
ल 1
ढुङ्गामा ठोकिन्छ है,
अँ
अलि
1
अलि उता जानु न भने।
ल भयो, आउँछ हुन्छ।
ल
एकचोटि भयो ल।
हो
सबभन्दा फर्स्ट छ मेरो बुढीको।
उहाँको तेस्रोचोटि चाहिँ अलिकति उ भएन, दोस्रो दुईचोटि एक्सपर्ट
फर्स्ट लिनै भएन।
कानमा पानी छिर्दो रहेछ के,
अँ
कानमा पानी छिर्यो के?
कुमारले पनि सहन सक्यो।
1
ओ डुबेला लास्टमा चाहिँ। ल
गर्नु गर्नु गर्नु।
गर्नु ल गर्नु।
ए हर हर महादेव। ल भाउजूले पनि नुहाउनु भएको छ।
मेरो पनि त्यस्तै भयो है।
थच्चै बस्नु न थच्च।
यस्तै भयो। ओ कडा, ओ रामचन्द्र भिनाजुको मिस गर्नुभयो है तपाईँहरूले। पख्नु नै छु। ओ
ल यहाँ है, यता चाहिँ त्रिशुलधारमा आएका छौँ। यता चाहिँ हाम्रो त्रिशुलधारमा चाहिँ शिवजीले विष पोलेर यहाँ चाहिँ त्रिशुल हानेर गोपेर पानी निकालेको भन्ने हाम्रो यो धार्मिक आस्था छ है। पानी निकालेको थियो। अनि हाम्रो चाहिँ यता चाहिँ गोसाइकुण्ड महादेव चाहिँ यता सुतिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
एकदम राम्रो छ भिडियो सिनहरू। हाम्रो धार्मिक क्षेत्र हो, एकदम राम्रो हो, आउनु होला सबैजनाले है त।
तिनीहरू त छिटो हिँड्न सकेछ, ऊ त्यो बुढी हिँड्न सकेन, बुढो मात्र आयो।
हाम्रो लेडिसहरू जेन्ट्सहरू सबै गइसक्यो है। हाम्रो बुढी र म चाहिँ यतै हो, अब यताबाट जान्छौँ। ल गाइज, तपाईँहरूले हेर्नुभयो आजको भिडियो है, कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आज हामी चाहिँ एकदम गोसाइकुण्डको तपाईँहरूलाई दर्शन गरायौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरिदिनु भयो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो हेरेर अनि लाइक अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियोलाई चाहिँ आज यहीँ टुङ्गाउन चाहन्छु भन्न चाहन्छु है। यसरी नै माया गर्दै गर्नु अनि त्यही भन्न चाहन्छु आजको लागि चाहिँ। अनि good bye and see you, take care guys.